बिहान बिहानै भोला अलिअलि लागेको छैन। के खानु भयो? के खानु भयो?
जे खाए पनि म फोहोर खान्न होइन। अब मलाई यसो जस्तै मलाई अब तपाईँ बाँचे त गुखा पक्का खान्न म है, खानाकुरा खान्छु।
हो त।
अब निस्ता लागेर कुरो केही खायो, जाँड खाएँ नि मैले है। जाँड पनि आफैले बनाएर आफैले चाहिँ किनेर होइन, पैसा पनि छैन है। पैसा हुने त पैसा हुनेको त धेरै कुरो हुन्छ, धेरै माथि हुन्छ। पैसा नहुने भन्दा पैसा हुने भन्दा पैसा नहुने धेरै खान्छन् क्या। अब यो हो भन्दा ल यो हो होइन, म त पैसा पनि छैन, उनीहरूले धेरै खाएका हुन्छन् र अब त्यसको औषधि त्यस्तै त्यस्तै हुन्छ होइन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब म सब कुरो के भनिरहनु, मैले अहिले के भन्न सक्नु छ र होइन। र त्यसो गर्दैछु। लु हेर न, अब यो मल भने सबभन्दा मलाई कस्तो लाग्छ भन्दाखेरि मल बोक्नु जस्तो कुरो गिन्ता होइन, यो आफ्नो गोबर गिन्ता होइन, यो चाहिँ एक आफ्नो जिउको आफ्नै बोकेर हिँड्नुपर्ने कुरो हुन्छ क्या। यसको लागि चाहिँ मिसिन थुप्रो आइरहेको भन्छन् यहाँनिर है। अब धान काट्ने मिसिन आएछ अरे, गहुँ कुट्ने मिसिन आएछ, गहुँ कुट्ने अब काट्ने पनि आएछ, रोप्ने आएछ अरे है। अब गोरु जोत्ने पनि आइरहेछ, तर अब गोरु जोत्ने अर्को आएछ नि त, हाम्रो गोरुमाले यसो चलाउँदैन होला होइन। त्यसले पनि हामीलाई भएन, हामीलाई नपुगेको पनि छैन है।
हो त,
नपुग हामीले यहाँ सुन, अब यो मल बोक्नै पर्छ हो नि त।
हो त।
अब ठाउँ अनुसार हुनुपर्छ त्यो है। यहाँ खाडी छैन, ट्र्याक्टर ल्याउला भनेको के के ल्याउला होइन। अब त्यो यो उसले छरे जस्तो होइन, जे भए पनि यहाँबाट हामी त्यहाँ लग्यौँ भने हाम्रो ठाउँ त्यस्तो पऱ्यो नि त। त्यहाँ लग्यौँ भने उसले छरिदियो भनेर मकै छरिदियो गोड्यो भन्दा भइगयो त होइन। आधा घन्टा टिपेर पनि खाने होइन त। त्यो पनि अलिकति मिलेको छैन यहाँनिर, थोरै आइसकेको छ अरे, सुविधा थुप्रो आएको छ।
हाम्रोमा मिल्दैन, हाम्रोमा सम्म ठाउँ छैन, त्यही भएर मिल्दैन।
खै कसरी मिल्यो त, कसरी मिल्यो त? होइन भने हामीलाई यस्तो के हामी नकल यो नाटक गरेर त हामीले जाँड खाएर अब काम गर्नु गाह्रो परिरहेको छ, जाँड खाएर माता होइन।
हो, होइन। ल गाइज, आज चाहिँ पहाडको दुःख देखाउँछु तपाईँहरूलाई म।
दुःख बेला त यस्तै हो।
पहाडमा चाहिँ मल, यो चाहिँ गोबर मल हो।
यो पाहाडमा यो राजकुमार नि राजकुमार नि यो पाहाडमा त हुनैपर्छ क्या, होइन भनेदेखि हामी साँच्चै हामीले नगर्दै गर्छौँ क्या।
यहाँ चाहिँ यो गोबर मल हो, यहाँ पापाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ बोकेर चाहिँ यो डोकोमा लाएर बोकेर
होइन राजकुमार, यो पाहाड मधेस नभए हामीलाई हुँदैन रहन्छ, हुँदैन रहन्छ।
खेत खेतमा पुर्याउनु पर्छ। यो चाहिँ मकै छर्नको लागि, यो चाहिँ अर्ग्यानिक मल हो, गोबर मल।
त्यसो भएर चाहिँ सब फेरि हामीले मात्रै होइन कि
बस्नु चाहिँ गाह्रै छ, दुःख धेरै गर्नुपर्छ होइन।
यसरी नै बाँच्नु पर्छ हामीले है।
तर खानेकुराहरू चाहिँ अर्ग्यानिक पाइन्छ।
यस्तो हुनुपर्छ जिन्दगी।
मल पुगाएर आउनुभयो देम्दे आमा है।
मल बोकाइ छ जिन्दगीमा के गर्ने,
डोकोमा यहाँ झ्याप्पा भर्ने हो। बोक्ने चाहिँ 2 4 5 6 जना।
भित्रिराख्नुपर्छ। यो मल भिडियो कहाँ पुर्याउने होला, राजोको मर्दो नगर्ने लाउनुहोस्, लाउनुहोस्। त्यो बलेको बेला झन्
हामी मल बोक्ने जान यो चाहिँ।
कुरुकुरु गर्ने हो बलेको बेला।
भाइ लाउने मान्छे
लाउनु लाउनु।
म त गोरु नाचेर आउनु पर्यो, गोरु इनाम मिल्दैन भाइ लाउँदै गर्नु।
आज के को जोत्नुहुन्छ हौ त्यस्तो मान्छेले? उहाँ
गोरु नाच्ने अरे
हलो अन उचिटेर कहाँ पुग्नुहुन्छ अनि
सबैजना हुने भन्नुभएको।
मम्मी
नजोत्ने कुरा गर्नुभयो। ल यो चाहिँ अब काम गरे गर्दै गर्दाखेरि चाहिँ गलिन्छ नि त। यो चाहिँ अब एकछिन बिसाउने, यहाँ मल भर्नै बाँकी छ अझै, डोकोमा मल भर्नुपर्छ गाइज।
अहिले चाहिँ 24 गते लाग्छ त, 16 गते हौ।
चैत 24 गते होला हौ रामनवमी।
16 गते भन्नुहुन्छ? 16 गते चाहिँ होला। नआउने
आमाको काम मल भरेकै गाइज यो चाहिँ डोकोमा।
कतिको छ महिना?
29
ए 29 गते हो।
पर्सि हौ मसान त चाहिँ
ए
वैशाखमा होइन फुपू, चैतको 24 गते छ हौ।
चैतमै हो। मकै छर्ने ठाउँमा बोकेको।
कोही कोही ठाउँ चाहिँ वैशाखमा पर्छ।
कति बज्यो? 12 बज्यो।
11 बज्यो,
दिदी छिटै आउनु भएको छ।
छिटै आएको एक बार लग्नु।
कोदाल
11 बज्यो, 11 बज्यो।
मल भारी लाउने कार्य भइरहेछ।
मलाई पनि कसै कसै लगाइन्छ नि त भाइ।
लगाइदिन्छ नि।
नानी स्कुल यहाँ उठाउँछु।
आफ्नो आफ्नो डोको मिलाउने कार्य भइरहेछ यहाँ।
स्कुलमा छ नानी। बिहानमा छ नि पर्छ। त्यो त बिहान मकै छ नि पर्छ।
अहिले कहाँ छ नि बेला मकै फेरि
ल
माथि
सबै मिलेर छर्नुपर्छ क्या, त्यो दुम्सीले खान्छ सबै।
खान्छ बराबरी।
फेरि पहाडतिर दुम्सी मृगले सब बाली नाली खान थालेर दुम्सी मृग बाँदर हो, ओहो गाह्रो भइरहेछ।
एक साथ जाँदा छरिन्छ दुधैले पनि।
त्यही सर्नुपर्छ सब मिलेर।
ए बिस्तारै लाउनु दिदी। अब छर्नु नि, उल्टाउनु अनि फेरि छर्नु चैतमा।
चैतमा, चैत 5-7 गते।
अब चैत 5-7 गते चाहिँ मकै छर्ने कुरो भएको छ घरमा।
अब अहिले उल्टाउनु होइन, फेरि अनि त्यहाँबाट मल पाकिरहन्छ बारीमा, फेरि अनि पछि पो त्यहाँ त गोड्ने बेला भइसक्यो होला।
सुरु भयो एकजना यही डोको बोकेर निनी निनी बिस्तारै है, बिस्तारै दुःख छ है।
दुःख छ नि बाबु, के गर्नु त खै, रमाइलो छ, दुःखै भए पनि।
रमाइलो छ भन्नु एकैचोटि। एकछिन म बोक्छु अनि हाल्नु।
लु लु खोइ त हिँडेको होइन अनि
ए जिन्दगी बोर्छ, खान नपाए मर्छ भन न खान्छ।
सब बोकेर हिँडे अब यहाँ चाहिँ। ल
बाख्रा
खान पाए मर्छ है बाबु, खान पाए मर्छ,
गाह्रो छ गाह्रो छ। ए
कहाँ पुग्नु भयो?
बाँच्नु भन्दा
उमेरले डाँडा काटिसक्यो, काम गर्नु छोड्नु अझै छोड्नु सकिँदैन। पहाडमा दुःख छ, काम गरेको गरे गर्नुपर्छ।
ए एक्लै जानुभएको?
गाह्रो छ गाह्रो छ
गाह्रो छ नानी हो, गाह्रो।
गाह्रो छ है गाह्रो छ। मल बोकेर हो खेतसम्म पुऱ्याउनु पर्यो यसरी नै। तराईतिर भए सजिलो हुन्थ्यो, पहाडमा उकालो ओह्रालो।
पुऱ्याउनुहुन्छ है भाइले।
ए पुग्छ भाउजू, यो पुग्छ, युट्युबमा हाल्ने हो, कहाँ कहाँ पुग्छ पुग्छ। ए भाउजू भयो भयो त्यति नै आमा। भयो भयो आमा हेर बिजोक छ, छोराहरू भिडियो बनाउने, आमा मल बोक्ने, गाह्रो छ।
अहिले त अलिक हलुङ्ने भयो अघि भन्दा।
यसरी मल बोक्ने जाने, अनि तल गएर घोप्ट्याउने। म चाहिँ अगाडि गोठ भत्काउनु पर्छ त।
कान्छालाई गोठ भड्काउनुहुन्छ नानी भनेको थियो, दिउँसो भड्काउ है नानी।
मल बोकेर लिएर जाने यसरी। मकै छर्नको लागि हो यो चाहिँ। यसरी मल चाहिँ घोप्ट्याउनु पर्छ। तल सबै अघि बोकेको मल बिहानदेखि अब यो हप्ता 10 दिनभित्रमा चाहिँ पुरा यहाँ मकै छर्ने कार्य हुन्छ। मल बोकेको ठाउँमा चाहिँ सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मल लिएर आउँदैछ, मल चाहिँ यहाँ यसरी घोप्ट्याउने हो। अब कहाँ घोप्ट्याउने हो मल? दुई दुई लाइन हो।
दुई लाइन
ए
हजुर दुई लाइन हो।
मल चाहिँ दुई लाइन घोप्ट्याउनु पर्ने रहेछ।
आउनु नि त हौ न बाबु।
लो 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 कता कता तपाईँ चाहिँ कता घोप्ट्याउने हो?
तपाईँ ऊ त्यहाँनिर झोप्टाउनु, त्यहाँभित्र डढाउने होला हौ त्यहाँ। यहाँनिर अँ यहाँ दुईजनाको फेरि त्यहाँ आउँछ।
उताबाट आउँदैछन् अब, उताको त परै घोप्ट्याउँछन् होला।
यतै आउनुहुन्छ नि, यतै ल्याउने, यतै तिर भए पनि झर्नुहुन्छ नि।
ए आमाले त यहाँ घोप्टाइ पो सक्नु भएको छ त्यसरी।
ला हजुर
म यहीँ यता यता आइसक्यो अर्को भारी।
अर्को भारी आयो यहाँ घोप्ट्याउनुलाई मल गर्न
पर्लम।
को आउँदैछ?
कुनामा पर्दैन है, यहाँ मल रहेछ छेउमै।
कुना पर्दैन,
देमदेको पालि यहाँ गर्ल्याम्मै।
यहाँ गर्दैन।
गर्ल्याम गर्नु नुनो पनि।
हेर्दै गर्ले ठिक छ, ठिक छ। आमाहरू मल बोक्ने, छोरा चाहिँ भिडियो बनाउने। ठिक छ, यस्तै छ।
अब मैले जाने
यसरी चाहिँ सबै खेतमा चाहिँ बोक्नुपर्छ यो मलहरू, तपाईँले देख्न सक्नुहुन्छ।
यो गरेर भरे
सबै खेतमा बोकेर त्यसपछिबाट चाहिँ मकै छर्ने हो। मकै चाहिँ अब 10-15 दिनमा चाहिँ मकै छर्ने कार्य हुन्छ यहाँ। अब डोको बोकेर सबै हिँडे, फेरि लिएर आउनु पर्यो नि त, त्यसको लागि चाहिँ हिँडे हो यो।
एक टाइम मात्रै दिन्छ दुध कि? एक टाइम मात्रै दिन्छ, दिउँसो बेलुका दिन्छ दुध कि कहिले दिन्छ?
पहाडमा चाहिँ अर्ग्यानिक मल हुन्छ, तराईमा चाहिँ डिएपी युरिया के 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 लगाउँछ मकैमा। तर यता चाहिँ हाम्रोमा चाहिँ अर्ग्यानिक यो गोबर मल लगाइन्छ। यो गोबर मलले गर्दाखेरि चाहिँ यहाँ अर्ग्यानिक त्यत्तिकै भन्दैन क्या, यो यही गोबर मलले मात्रै उत्पादन हुने हो यहाँ चाहिँ। तराईतिर जस्तो हामी त्यो डिएपी युरिया के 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 भन्छ त्यो चाहिँ लगाइँदैन हामी चाहिँ। त्यही भएर अर्ग्यानिक फल छ, अर्ग्यानिक खानु पाइन्छ। तर दुःख चाहिँ दुःख छ धेरै, किन भन्दाखेरि यसरी बोक्नुपर्छ। तराईतिर भने ट्र्याक्टरमा लगो केमा लगो सबै कुरा सजिलो इजी तरिकाले हुन्छ, तर पहाडमा चाहिँ आफैले दुःख गर्नुपर्छ। त्यही भएर चाहिँ एकदम गाह्रो छ। किन भन्दाखेरि चाहिँ यो भौगोलिक बनावटको कारणले गर्दाखेरि चाहिँ त्यो युज गर्न नमिल्ने भएकोले। हेर्नु न, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो हाइटमा छ यो, अनि कसरी यो पोसिबल हुन्छ होइन? तलदेखि नै यत्रो हाइट भयो है। यहाँबाट हेर्नु है फेरि यहाँबाट उकालो हाइट, उकालो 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 हुँदै गएको छ, सम्म जग्गा छैन क्या। भिरालो जग्गा भएको कारणले चाहिँ जति पनि उपकरणहरू आउँछ नि, आधुनिक उपकरणहरू, त्यो चाहिँ युज गर्नै नसकिने रहेछ क्या पहाडमा चाहिँ। तराईमा भए चाहिँ युज गर्नु सकिन्थ्यो, पहाडमा चाहिँ युज गर्नु नसकिने रहेछ। किन भन्दाखेरि अब भौगोलिक बनावटको कारणले गर्दाखेरि। त्यही भएर अब धेरै ठाउँहरू बाँझै छ, के अरे जग्गा जमिनहरू पुरा बाँझो है। फेरि अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रोतिर चाहिँ जङ्गली जनावर दुम्सी भयो, मृग भयो, यिनीहरू बाँदर भयो, यिनीहरूले साह्रो दुःख दिन थालेको छ। त्यही भएर चाहिँ अब खेतीपातीहरू पनि गर्न मान्छेले यत्तिकै छोड्दै गएको, बाँझो बस्दै गयो क्या। अर्को कारण चाहिँ त्यो पनि हो। हाम्रोसम्म चाहिँ अहिले हाम्रोतिर चाहिँ अहिलेसम्म गर्दैछौँ, अब बिस्तारै बिस्तारै यहाँ पनि त्यस्तै अवस्था आउनु लागेछ। फागुन 27 गते मार्च 11 है आजको डेट चाहिँ भन्नै बिर्सेछ। यति बेला चाहिँ मल बोक्ने कार्य हुन्छ हैन। फागुन चैत 5-10 तिर चाहिँ मकै छर्ने कार्य हुन्छ। मतलब अब आकाशबाट पानी परेपछि चाहिँ मकै छर्नको लागि रेडी हुन्छ। हल्का पानी परेपछि यो माटोहरू सुक्खा भएको छ, माटोहरू भिज्छ, त्यसपछि चाहिँ मकै छर्ने हो। त्यसपछि चाहिँ उम्रिन्छ नि त। उम्रिनको लागि पनि चिसो त चाहियो जमिन, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि मलै मल खेतैभरि हो, मल बोकिरहेछ सबै। यो चाहिँ मकैको लागि रेडी गर्नको लागि चाहिँ, मकै छर्नको लागि चाहिँ रेडी गर्नको लागि चाहिँ यो मलहरू बोकेको हो। अहिले फेरि मल बोक्दा बोक्दै आँप फुल्ने सिजन पनि हो। यस्तो मिठो आँप फुलिरहेछ यहाँ, देख्न सक्नुहुन्छ कस्तो फुलेको छ आँप त। अब यस्तो फुलेको छ। आँप चाहिँ बिग्रिएको छ होला सायद यो पनि, किन भन्दाखेरि पहाडमा चाहिँ एउटा किरा हुँदो रहेछ, त्यो किरा चाहिँ बाहिरबाट आँप पाकेको, भित्र चाहिँ किरा, दुलो छैन, आँपभित्र चाहिँ किरा। यो चाहिँ गोठ, यो चाहिँ अस्ति हिउँदोमा वस्तुहरू राख्नको लागि चाहिँ यस्तो गोठ बनाएर राखिन्छ खेतमा होइन। अब यो चाहिँ मकै छर्ने समय भयो, त्यही भएर चाहिँ यो गोठ चाहिँ अब भत्काउने कार्य सुरु भएको छ। फुच्चे भाइ र म यो गोठ भत्काउने कार्यमा लाग्यौँ। आमाहरू अनि पर्महरू हुन्छ, खेतालाहरू, उहाँहरूले चाहिँ मल बोक्ने कार्य भइरहेछ उहाँहरूको चाहिँ। हाम्रो चाहिँ यो अब दाजुभाइको काम चाहिँ गोठ भत्काउने।
फेरि नेक्स्ट इयरमा यसरी नै फेरि यो गोठ फेरि लगाइन्छ अनि यहाँ वस्तुहरू राखिन्छ। अनि यो चाहिँ खेतबारीमा चाहिँ अर्ग्यानिक मल चाहिँ मल्नका लागि भन्छ, त्यसको लागि चाहिँ राखिन्छ है। सब योहरू काटेर यसरी बाँधेको हुन्छ चोयाले, अनि माथि चित्रालाई हालेको हुन्छ। यो माथिको चित्रा हो यो होइन, पानी पर्दैन हिउँदमा, त्यही भएर चाहिँ यत्तिकै राख्ने चलन हुन्छ। पहाडतिरको सिस्टम चाहिँ यस्तो हुन्छ। यो किला भइहाल्यो, वस्तु बान्ने किला यो पनि हो। जतिवटा वस्तु छ त्यतिवटा किला बनायो, स्टार्ट भयो अब हो। ए हाम्रो काम चाहिँ यो हो आजको। अब आजको दिनमा यो किलालाई चाहिँ यसरी उखाल्नु पर्यो। डर हुन्छ यो, यसरी गाडेको हुन्छ। अब यसलाई यसरी निकाल्ने होस्। हो, किलाहरू बन्धनहरू सबै काटेर चाहिँ यसलाई चाहिँ अब व्यवस्थापन गर्नेतिर लाग्यो हामी चाहिँ। ल गाइस, यस्तै छ पहाडको काम होइन, यस्तै हुन्छ। दुःख छ पहाडमा, तर अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ, केमिकल बिनाको खानेकुराहरू, शुद्ध खानेकुराहरू चाहिँ पहाडमा खानु पाइन्छ। त्यही भएर मकै छर्दा पनि हाम्रोमा त्यस्तो केही लागिँदैन, त्यही अन्ली गोबर मल मात्रै लाउने चलन छ। हो, माथितिर तोरीहरू गहुँहरू हुन्छ है। यहाँ तलतिर के छ, धनियाँमा पुरा फिरफिरेद्वारा पानी लगाइँदैछ है। हो, प्याज लसुन आलु होइन, यस्तै हुन्छ है। पहाडको दृश्य, घर एरियाको दृश्य हेरिदिउँ त एकचोटि, पछि बुढेसकालमा होइन याद आउँछ नि त यस्तो थियो भन्ने कुरा हेर्दै बस्नलाई। ल यति भन्दै यति देखाउँदै होइन आजको चाहिँ अब यो भ्लगलाई चाहिँ यहीँ एन्ड हानिदिनुपर्छ होला गाइज होइन, अर्को भ्लगमा भेटौँला। ल फाइनली गोठ पनि भत्काइसक्यो हामीले। एकैछिनमा भत्काउनु त कति सजिलो छिटो हुन्छ नि, बनाउनु थोडा टाइम लाग्दैन होइन, बनाउनु भए त एक दिन लाग्थ्यो होला, भत्काउनुलाई आधी घन्टामै सकियो हो।